आज जुलाई 15 तारिकका दिन विश्वभर विभिन्न कार्यक्रमका साथ विश्व युवा दक्षता दिवस अर्थात् वर्ल्ड युथ स्किल्स डे मनाइएको छ। युवा पुस्तालाई रोजगार, मर्यादित काम र उद्यमशीलताका लागि आवश्यक व्यावहारिक एवं भविष्य अनुमुख सिपहरू प्रदान गर्ने रणनीतिक महत्त्वलाई उजागर गर्न यो दिवस हरेक वर्ष विशेष चासोका साथ मनाउने गरिन्छ। संयुक्त राष्ट्र सङ्घको साधारण सभाले 2014मा घोषणा गरेदेखि विश्वव्यापी रूपमा मनाउन थालेको यस दिवसले प्राविधिकद्वारा सञ्चालित तीव्र परिवर्तनशील श्रम बजारमा युवाहरूलाई अनुकूल बन्न र आफ्नो पहिचान बनाउन सशक्त बनाउँदै आएको छ। परम्परागत शिक्षा र आधुनिक श्रम बजारको मागबीच फराकिलो बन्दै गएको खाडललाई कम गर्न आजको प्रमुख आवश्यकता बनेको छ। हाल आर्टिफिसियल इन्टेलिजेन्स एआई, हरित सङ्क्रमण र स्वचालित प्रविधिले विश्वभरका उद्योगहरूको स्वरूप परिवर्तन गरिरहेका छन्। यस्तो अवस्थामा युवाहरूलाई प्राविधिक सिप मात्र नभई डिजिटल सक्षमता र सामाजिक भावनात्मक क्षमताले सुसज्जित गराउन अपरिहार्य देखिएको छ। यी सिपहरूले युवाहरूलाई नवीन सोचको विकास गर्न र भविष्यका चुनौतीहरूसँग जुझ्न सक्षम बनाउँछन्। यस वर्षको विश्व युवा दक्षता दिवस साझा भविष्यका लागि सिप अर्थात् Skills for a Shared Future भन्ने मूल नाराका साथ मनाइएको छ। यस नाराले सिप विकास र प्रवर्धन केवल व्यक्तिको नभई समाजको साझा समृद्धि, सामाजिक सद्भाव र शान्तिका लागि सबै सरोकारवालाहरूको सामूहिक दायित्व हो भन्ने कुरामा जोड दिएको छ। यस वर्ष मुख्यतः तीनवटा क्षेत्रलाई विशेष प्राथमिकता राखिएको छ। पहिलो, प्राविधिक मैत्री कार्यस्थलहरूमा सहज रूपमा काम गर्न एआई र डिजिटल साक्षरताको विकास गर्ने। दोस्रो, पर्यावरण अनुकूल र दिगो उद्योगहरूमा रोजगारीका अवसरहरू सिर्जना गर्न हरित सिपको प्रवर्धन गर्ने र तेस्रो, समाजमा सहानुभूति, लचिलोपन र आपसी सञ्चार बढाउन सामाजिक भावनात्मक तथा नागरिक सिपहरूको विकास गर्ने। वर्तमान विश्वमा युवाहरूलाई सही सिप उपलब्ध गराउनु स्थानीय र विश्वव्यापी दुवै अर्थतन्त्रका लागि आवश्यक बनिसकेको छ। तथ्याङ्क अनुसार विश्वभर करिब 27 करोड 30 लाख बालबालिका तथा युवाहरू विद्यालय बाहिर छन् भने हालका करिब 40% सिपहरू आजको श्रम बजारको मागसँग सुहाउँदो छैनन्। यस्तो विषम परिस्थितिमा व्यावसायिक तथा प्राविधिक शिक्षा र तालिमलाई बढावा दिनु यस दिवसको प्रमुख उद्देश्य हो, जसले रोजगार बजारमा रहेका अवरोधहरूलाई कम गर्दै विपन्न वर्गका युवाहरूलाई समान अवसर सुनिश्चित गर्न मद्दत गर्दछ। विश्व युवा दक्षता दिवसको सन्दर्भमा संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले आफ्नो सन्देशमा भन्नुभएको छ, युवा पुस्ताको पूर्ण सम्भावना उजागर गर्न समावेशी तथा गुणस्तरीय शिक्षा र तालिममा ठूलो लगानीको खाँचो छ। सिपको अन्तरलाई कम गर्न सकेमा मात्र ठूलो सङ्ख्यामा मर्यादित रोजगारी र दिगो जीविकोपार्जनका अवसरहरू सिर्जना गर्न सकिन्छ। महासचिवको यस भनाइले पनि युवाहरूको सिप विकासमा लगानी बढाउनु नै विश्वको दिगो भविष्यको बलियो आधार हो भन्ने तथ्यलाई पुष्टि गर्दछ। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।